माटो अभिवादन टक्राउन चाहन्छु। जय श्रमदान भन्न चाहन्छु।
भिडियो हो? ए, ल, म नि भन्थेँ त त्यसो।
मैले सूचना पाए अनुसार खास मैले यहाँ धेरै बोल्नु पर्दैन, केही भन्नु पर्दैन, किनभने यो सिफल चौर धेरै मान्छेले नसुनेको पनि हुनसक्छ।
भन तिमी।
मदन भण्डारीको भेलापछि दोस्रो पटक यो चौर भरिएको रहेछ। यो नै हाम्रो शान र गौरवको विषय हो। यसले के देखाउँछ भने यो राईको मात्रै पार्टी, यो धरानेको मात्रै पार्टी, यो पूर्वको मात्रै पार्टी भन्नेहरूलाई गजबको धक्का दिएको छ कि छैन? आदरणीय मित्रहरू, कतिलाई त अचम्म लाग्छ होला, हिजोसम्म यो डाक्टर मित्र परियार कुनै पार्टीमा लाग्दैन, चुनाव लडेर मुक्ति हुँदैन भन्ने मान्छे थियो, अकस्मात के भइदियो? यही रहेछ हर्कपतको प्रताप, त्यसको प्रभाव। मलाई के लाग्यो भनेदेखि, मलाई पहिला के लाग्यो भन्दाखेरि हामीले खास गरी दलितहरूले, अछुत भनेकाहरूले, शूद्रहरूले, तल्लो वर्गले, तल्लो जाति बनाउँदाहरूले विशेष खालको राज्यलाई धक्का नदिएसम्म, विद्रोह नगरेसम्म काङ्ग्रेस, एमाले, माओवादीले सुन्नेवाला छैन। ब्राह्मणवादी नेताले हाम्रो आवाज, हाम्रो पीडालाई महसुस गर्दैन भन्ने मेरो बुझाइ थियो। तर जब जेनजी मुभमेन्ट भयो, राज्यमा राजनीतिमा तरलता छायो र अब दलित, जनजाति, उपेक्षित श्रमिक वर्गहरूले राज्य सत्तालाई कब्जा गर्ने दिन पक्का असली रूपमा हाम्रो सामु उपस्थित भएको छ। त्यसको प्रमाण यो सिफल चौर हो कि होइन? मित्रहरू, म धेरै बोल्न चाहन्न। यो यी सारा क्यामेराहरू तपाईँहरू मेरो लागि उपस्थित भएको होइन, आजको श्रम पितालाई सुन्न आउनु भएको हो। त म यति मात्र विशेष गरी दलित भनाउँदाहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू अझै पनि केपी ओली नामको विष्ट, प्रचण्ड नामको विष्ट, यस्तै यस्तै देउबा नामका विष्टहरूलाई कति दिन तपाईँहरूले चाहिँ बोकेर हिँड्नुहुन्छ? तपाईँलाई साँच्चै जेनजीको युग अनुसार प्याराडाइम सिफ्ट गरेर नयाँ युगको जन्म दिनु छ भने, छुवाछुतबाट मुक्ति पाउनु छ भने त्यस्तो मान्छेलाई रोज्नुहोस् जसले जे भन्छ त्यो गर्छ, जे भन्छ त्यो गर्छ। त्यो को हो? हर्क साम्पाङ हो। सबैले साथ दिनुहोला। यति भन्दै मेरो अभिव्यक्ति टुङ्ग्याएँ। म त काठमाडौँमा हुन्छु, तपाईँहरूसँग उपस्थित भइराख्नेछु। हामी अन्तर्क्रिया गर्नेछौँ, सङ्गठन बलियो बनाउँदैछौँ। गोर्खामा पनि हामीले भर्खरै श्रमदान गऱ्यौँ। विषय नगरचोकको शालिगमा हामीले सफाइ गरेर आएका छौँ। महासचिव पनि जानुभएको थियो। हेर्नुहोस्, हाम्रो महासचिव नै जेनजी युगको जस्ता हुनुहुन्छ, युवा हुनुहुन्छ, तर लामो राजनीतिक अनुभव भएको व्यक्ति हुनुहुन्छ। त यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। राम्रोसँग बस्नुहोस्, राम्रोसँग चाहिँ यहाँको कुराहरू सुनेर हामीलाई साथ दिनुहोस्। धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले पनि एकदमै सान्दर्भिक भनाइ राख्नुभयो। त्यसै गरी हाम्रा अर्का अतिथि यहाँ हामीमाझ उपस्थित भइसक्नु भएको छ। किराँत राई याक्थाका केन्द्रीय
लामालाई।
कार्य समिति
लामाले नि यहाँ मलाई धेरै प्रशंसा गरिरहनु भएको छ।
केन्द्रीय
है, आमाले, आमा।
श्री मणिकुमार अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खुसी लाग्यो बहिनी।
खै त साथीहरू, ताली त आएन नि। त्यसै गरी कार्यक्रम अघि लाँदै आज हाम्रो यस कार्यक्रममा पार्टी प्रवेश पनि कार्यक्रम भयो।